भने हामी प्रदेशमा लगभग चुनाव भएन, एका ठाउँमा भए, तर पनि त्यो हामी तिनवटा मिलेरै लड्यौँ। तपाईँहरूले पनि मलाई लाग्छ यो देश एकदम अप्ठ्यारोमा छ, हाम्रा छिमेकीहरू कहाँ पुगिसके, हामी उस्तै उस्तै स्थितिमा आएको, करिब करिब 50-60 वर्षमा हामी उस्तै उस्तै थियौँ, तर हामी धेरै पछाडि परेका छौँ। त्यसैले मलाई लाग्छ यो अर्को विचारको हिसाबले अहिले पनि काङ्ग्रेसले नेतृत्व गरेको छ। लोकतन्त्र, समावेशिता, सङ्घीयता अथवा काङ्ग्रेसकै मुद्दा हो नि। यहाँ त विचार काङ्ग्रेस छोडेपछि माओवादी छोड्छ या अर्को वामपन्थीले छोड्छ है। उहाँहरू त पूर्ण प्रजातन्त्र गरेर सबभन्दा बढी काङ्ग्रेस उहाँले यो त कङ्ग्रेस काहीँ घोषणापत्रमा छ त काहीँ केही छैन। यो त छोडिदिएपछि अरूले लिइदिए। त्यसैले मलाई लाग्छ तपाईँहरूको जुन विचारको नेतृत्व तपाईँहरूले नै गर्नुभएको छ, मलाई लाग्छ पूर्ण प्रजातन्त्रको नारा भनेको त काङ्ग्रेसकै नारा हो। अहिले हामीले दाबी गर्नु हुँदैन। बरु काहीँ बिगाऱ्यो भने यसले शासन गर्दा काहीँ बिगाऱ्यो भने कङ्ग्रेसले बिगार्ने या बेठेकै भनिदिनु पऱ्यो, नत्र भने यो देशलाई अब धेरै अझै पनि के भन्छ भने ध्वंसात्मक ढङ्गको प्रगति कसैको आवश्यकता छैन। अब तपाईँहरू जस्तै यो परिपक्व नेतृत्व हुन्छ हेर्दै हुने, अनि अरू कम्युनिस्टका अब तपाईँहरूको अहिले युवा भन्नेहरूभन्दा धेरै युवा छन् कम्युनिस्टका धेरै नेताहरू, त्यसैले तपाईँहरूलाई सिकाउनुपर्छ। मलाई लाग्छ लोकतान्त्रिक परिपाटीको युवाहरूले तपाईँले पनि देखाउनुपर्छ।